हामीले छैठौँ अध्यायमा हेरिसकेका छौँ कि मण्डलीले कसरी चाहिँ चर्चलाई चाहिँ व्यवस्थित गर्ने, चर्चलाई हामीले कसरी व्यवस्थित गर्ने र त्यसलाई कसरी सहभागी गराउने भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। तर यो अन्तिम अध्यायमा हामी सामूहिक रूपमा गायनमा कसरी सहभागी हुने, गीत गाउने कुरामा, भजन गाउने कुरामा हामी कसरी सहभागी हुने, यसको विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँले भजन सङ्ग्रह 149 को 1 पदमा हेर्नुहुन्छ भने भजनकारले यसरी लेख्दछन्। भजन सङ्ग्रह 149 को 1 पदमा यहाँनिर भजनकारले यसरी भन्दछन्, हल्लेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। तपाईँले यहाँ देख्नुहुन्छ कि हामीले परमेश्वरको प्रशंसाहरू गर्नुपर्छ र प्रशंसा गर्ने एउटा माध्यम चाहिँ हामीले नयाँ नयाँ भजनहरू गाएर उहाँको महिमा र प्रशंसाहरू गर्न सक्छौँ। र यो चाहिँ हामीले समुदायमा हामी गाउँछौँ। परमेश्वरको महिमा गर्ने कुरा चाहिँ समुदायमा पनि हुँदछ र विशेष गरी हामी मण्डलीमा यो सत्यताहरूलाई गीतहरूबाट प्रकट गर्दछौँ। सामूहिक आराधनाको गायनमा हामीले विचार गर्दाखेरि यसलाई विकास गर्ने केही तरिकाहरूको बारेमा हामी कुराकानी गर्छौँ। सामूहिक गायनलाई कसरी हामीले चाहिँ अझ व्यवस्थित बनाउन सकिन्छ, कसरी जोसिलो बनाउन सकिन्छ, कसरी उत्साहितपूर्ण बनाउन सकिन्छ, होइन, त्यसको तरिकाहरूको बारेमा व्यावहारिक कुराहरू हामी हेर्नेछौँ। र त्योभन्दा अगाडि म तपाईँहरूलाई कुरा बताउन चाहन्छु कि गायन भनेको चाहिँ प्रेम हो कि प्रेम। गायन भनेको खासमा प्रेमको काम हो। प्रेमबाट हामी एकदमै प्रभावित हुनुपर्छ। हामी जति प्रेम गर्छौँ प्रभुलाई, जति प्रभुको बारेमा जान्दछौँ, जति उहाँको घनिष्ठतामा हुन्छौँ, होइन, हामी त्यति गहिरो प्रकारले हामी गाउन सक्छौँ। त्यस्तै प्रकारले हामी जति विश्वासीहरू एकअर्कालाई प्रेम गर्छौँ, त्यति हामी घनिष्ठतामा गाउन सक्छौँ परमेश्वरका गीतहरू। त्यसैले गायन भनेको प्रेमको काम हो। ईश्वरीय भजनहरू हृदयले गाउँदा आफू मात्रै होइन, तर अरूहरूलाई पनि उत्साह दिँदछ, अरूहरूलाई पनि आनन्द दिँदछ। जब हामी एकदमै आनन्द साथ गाउँछौँ नि, त्यो आनन्द देखेर अरूहरू पनि आनन्दित हुन्छन्, अरूहरू पनि उत्साहित हुन्छन्। त्यस कारण तपाईँहरू चर्चमा भेला हुँदा एकदम उत्साहित भएर गाउनुहोस्, खुसी भएर गाउनुहोस्। अरूले मलाई हेर्दैछ कि छैन भनेर होइन, अरूले मेरो स्वर कस्तो सुन्दैछ, मेरो स्वर राम्रो छ कि छैन भनेर होइन, तर प्रभुले मेरो लागि के गर्नुभएको छ भन्ने त्यो आनन्दमा तपाईँले उत्साहित भएर गाउनु पर्दछ। हाम्रो बिचमा आउने कति चर्चमा आउने कति व्यक्तिहरू चाहिँ निराशले भरिएका हुन्छन्, निराश भएर आउँछन्। तिनीहरूले यो गीत सुन्नुपर्छ, निराशको आँधीमा जब म डुब्छु लङ्गर पनि सम्हालिदेऊ प्रभु। यो गीतहरू तिनीहरूले सुन्नुपर्छ। ती निराशमा डुबेकाहरूले परमेश्वरको वचनबाट उत्साहको भजनहरू सुन्नुपर्छ। कति मान्छेहरूले ख्रिस्टको खातिर कष्ट भोगिरहेका हुन्छन्, कति व्यक्तिहरू एकल विश्वासी हुन्छन् र तिनीहरूले कष्ट भोगिरहेका हुन्छन्, कति व्यक्तिहरू आफन्तबाट कष्ट पाएका हुन्छन्। मैले हिजो हाम्रो पवित्र बहिनीबाट सुन्दै थिएँ कि ताउको चर्चमा एकजना बहिनी एकल विश्वासी हुनुहुन्छ अनि त्यो विश्वासी पीडामा हुनुहुन्छ, किनभने त्यो घरले टर्चर दिइरहेको छ। अनि त्यस्ता कष्ट भोगेकाहरूले यो गीत सुन्नुपर्छ, येशूको पछि म हिँड्न लागे फर्कँदिन फर्कँदिन। यस्ता उत्साहका गीतहरू तिनीहरूले सुन्नुपर्छ। परिवार गुमाएकाहरूले एक बारको जुनी यो लानु त के छ र, परिवार जब गुमाउँछन् तिनीहरूले यस्ता गीतहरू पनि तिनीहरूले सुन्न पाउनुपर्छ, ताकि उनीहरूको हृदयमा परमेश्वरले यी गीतहरूद्वारा उत्साह भरेका हुन्, सान्त्वना भरेका हुन्। त्यस कारणले यो गीतहरू तपाईँ र मैले समूहमा गाउनु अथवा एक्लै गाउनु अथवा परिवारमा गाउनु हाम्रो लागि कति महत्त्वपूर्ण छ। हाम्रा हृदयहरू संसारका कति कुराहरूले थकित भएका हुन्छन्, संसारका कति कुराहरूले हाम्रा हृदयहरूलाई घोचेका हुन्छन्, हाम्रा हृदयहरू पापको कारणले प्रभावित भएका हुन्छन्। अनि यस कारणले हाम्रा गीतहरूले ईश्वरीय सुन्दर धुनका भजनहरू गाउने लालसा गर्दछन्। ईश्वरीय भजनहरू सुन्नको लागि लालायित हुन्छन् हाम्रा हृदयहरू। त्यस कारणले पवित्र जनहरूले परमेश्वरको वचनद्वारा प्रभावित भएका भजनहरू गाउँदाखेरि हाम्रा मानिसहरूले सान्त्वना पाउँछन्, हामीले सान्त्वना पाउँछौँ, हामी जोसिलो हुन्छौँ, हामी उत्साहित हुन्छौँ। हामीलाई शिक्षा दिनको लागि एकजना जेफ भाइ आउनु भएको थियो बाहिरबाट, र उहाँले भन्दै हुनुहुन्थ्यो कि जब मेरो छोरी क्यान्सरबाट पीडित भइरहेको थियो, मेरो हृदयमा धेरै डरलाग्दो अशान्ति मचिरहेको थियो। जब मेरो छोरी क्यान्सरले समस्यामा थियो, मलाई पीडा भइरहेको थियो, तर मलाई एउटा गीतले सान्त्वना दियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो विश्वास धर्मराउँदा ख्रिस्टले थाम्नेछन्। अनि त्यो गीतले चाहिँ उहाँको हृदयलाई सान्त्वना दियो। गीतमा कति ठुलो शक्ति छ, ईश्वरीय गीतहरूमा कति ठुलो सान्त्वना दिने क्षमताहरू छ प्रियहरू। त्यस कारणले तपाईँ र मैले गीतहरूलाई लेख्नु, गाउनु र परमेश्वरको महिमा गर्नु र एक अर्कालाई उत्साहित गर्नु र सान्त्वना दिनु कति महत्त्वपूर्ण हुन्छ। परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भएको छ, जसले तपाईँ र मलाई उद्धार गर्नुभएको छ, अनि उहाँकै गीतहरू लेखेर, उहाँको सुन्दरताका गीतहरू लेखेर, उहाँका सत्यताका गीतहरू लेखेर, उहाँको उदारताको गीतहरू लेखेर, उहाँको गुणहरूको बारेमा गुणगान गरेर गीत लेखेर तपाईँ र मैले मण्डलीमा, मण्डलीका मानिसहरूलाई हामीले चाहिँ परमेश्वरतिर अगुवाई गर्न सक्छौँ र परमेश्वर को हो भन्ने कुरा चिनाउन सक्छौँ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चिनाउन सक्छौँ। हो, हामीले शिक्षा दिएर पनि चिनाउन सक्छौँ, तर गीतहरूबाट पनि हामीले मानिसहरूलाई यो सन्देश दिन सक्छौँ कि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर कति सत्य हुनुहुन्छ, हाम्रो परमेश्वर कति उदार हुनुहुन्छ, हाम्रो परमेश्वर न्याय गर्ने पनि हुनुहुन्छ, अनि हाम्रो परमेश्वर उद्धार गरेर हामीलाई अनन्त जीवन दिने पनि हुनुहुन्छ। यस्ता विभिन्न कुराहरू लिएर हामीले गीतहरू बनाउन सक्दछौँ। जोनाथन एडवार्डले यसरी भन्नुभएको छ, स्वर्गलाई यस्तो कल्पना गरे उनले चाहिँ, स्वर्गलाई यस्तो कल्पना गरे, परमेश्वरका जनहरूले एक अर्काको निम्ति मिठो भजन गाएर आफ्नो प्राणको भित्री एकता, मिलाप र आत्मिक सुन्दरता व्यक्त गर्छन्। जोनाथन एडवार्डले यो कुरा बताए कि जब हामीले परमेश्वरको सत्य भजनहरू गाउँदछौँ, त्यसले हाम्रो प्राणको भित्री एकतालाई मजबुत गराउँदछ। त्यति मात्रै होइन, त्यसले चाहिँ हाम्रो आत्मिक सुन्दरताहरूलाई प्रकट गर्दछ। त्यसकारणले हामी सामूहिक गायनद्वारा ख्रिस्टको प्रेमलाई प्रकट गर्दछौँ। ख्रिस्टलाई गरिएको प्रेमलाई हाम्रो गायनहरूद्वारा हामीले प्रकटीकरण गरिरहेका हुन्छौँ। यो नयाँ सृष्टिमा हुने प्रशंसाको सङ्गीत पहिला नै सुनेर, बुझ्दै हुनुहुन्छ, हामी एक दिन त्यो अनन्तको राज्यमा पनि हामी परमेश्वरको महिमा हुने भजनहरू गाउँछौँ र त्यो ठाउँमा अहिले हामी छैनौँ, हामी संसारमा छौँ र यो ठाउँमा पनि हामी परमेश्वरको प्रशंसाको सङ्गीत र गीत सुनेर हामीले आनन्द मनाउँछौँ। आजको अन्तिम कक्षामा हामीले सामूहिक गायनको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको व्यावहारिक उत्तरहरू खोज्नेछौँ। हामी तीनवटा प्रश्नहरूको उत्तर आजको यो सेसनमा हामी हेर्नेछौँ। पहिलो कुरा, हामीले जब सामूहिक गायन गर्छौँ, यो सामूहिक गायनमा महत्त्वपूर्ण प्रश्नहरूको व्यावहारिक उत्तर खोज्दैछौँ। पहिलो कुरा, चर्चले कस्तो भजनहरू गाउनुपर्छ? चर्चले कस्तो भजन गाउनुपर्छ? नम्बर 2, हामीले भजन गाउँदा कसरी साथ दिनुपर्छ? हामीले जब भजन गाउँछौँ कसरी साथ दिनुपर्छ? नम्बर 3, चर्चले कसरी जोसिलो गायन विकास गर्न सक्छ? चर्चले कसरी जोसिलो गायनलाई विकास गर्न सक्छ? आउनुहोस्, हामी क्रमिक रूपमा यो तीनटा बुँदाहरूलाई, यो तीनटा प्रश्नहरूको उत्तर खोज्ने प्रयत्न गर्नेछौँ। चर्चले कस्तो भजनहरू गाउनुपर्छ? हामीले गाउने भजनहरू मानवीय विचारबाट, भावनाबाट प्रेरित भएको हुनु हुँदैन। आफ्नो विचार, आफ्नो इच्छा, आफूलाई मन परेको, आफूलाई इच्छा लागेको, आफ्नो मेरो मन त पटक्कै खायो यो कुराले भनेर लेखेको त्यस्ता भजनहरू होइन। तर हामीले गाउने भजनहरू पूर्ण रूपमा बाइबलीय हुनुपर्छ, पूर्ण रूपमा वचनको केन्द्रमा हुनुपर्छ। वचन केन्द्रितको कुराहरू हामी गरिरहेका छौँ र हामीले गाउने भजन पनि वचन केन्द्रित नै हुनुपर्छ। कलस्सी 3:16 पावलले भन्दछन्, ख्रिस्टको वचन तिमीहरूमा बास गरोस्, होइन?
अनि उनले भन्छन् कि तिमीले गाउने भजनहरू, आत्मिक गानहरू तिमीले गाउनुपर्छ, तर त्यो गाउनुभन्दा अगाडि हाम्रो हृदयमा वचनको वास हुनुपर्छ। जब हाम्रो हृदयमा वचनको सत्य वास हुन्छ अनि बल्ल हामीले चाहिँ भजन के गर्छौँ, सत्य लेख्छौँ, भजन ठिक लेख्छौँ, भजन परमेश्वरको महिमा हुने खालको लेख्छौँ। त्यस कारणले तपाईँ र मेरो भजनहरू चाहिँ वचनको केन्द्रमा भएर आउनुपर्दछ। तपाईँ र मैले विभिन्न किसिमहरूका भजनहरू नियमित रूपमा गाउनु पर्दछ, तर यी सबै भजनहरू वचनकै आधारमा हुनुपर्छ। जति जस्तो सुकै भजनहरू हामी गाउँछौँ, जुन जुन विधाको, जुन जुन विषयको, तर ती सबै भजनहरू वचनको केन्द्रमा हुनुपर्छ। गायन परमेश्वरको वचनको एउटा अंश हो। ध्यान दिएर सुन्नुहोस् है, गायनलाई हामीले त्यति ख्याल गर्दैनौँ नि, भजन गीत गाउने बेलामा किन जानु परेन, पछि गए पनि हुन्छ भन्छौँ नि, तर गायन भनेको चाहिँ परमेश्वरको वचनको एक अंश हो। जुन भजन गाउँछौँ हामीले, त्यो परमेश्वरको वचनको एक अंश हो। एक अंशमा वचन बोलिन्छ, अर्को अंशमा, एक अंशमा वचन बोलिन्छ, अर्को अंशमा वचन गाइन्छ। हेर्नुहोस् है, एउटा अंशतिर हामीले वचन बोल्दछौँ, अर्को अंशतिर वचन गाउँछौँ हामीले। त्यहाँदेखि एउटा अंश हो, यो चाहिँ महत्त्वपूर्ण अंश हो। यसकारण भजन छनौटमा मण्डलीका पास्टर अगुवाहरूले विशेष ध्यान दिनुपर्छ। अघि हाम्रो सञ्जीत भाइले भन्दै थियो हामी बसेर गर्छौँ, त्यो राम्रो अभ्यास हो। हामी कति मण्डलीमा त्यस्तो छैन अहिले, कति दूरीको कारणले, समस्याको कारणले त्यो हुनसक्छ, तर आउने दिनहरूमा अनि कति ठाउँमा पनि फेरि हामी अगुवाहरू, एकल अगुवाहरू छौँ, त्यसले गर्दा पनि कति कठिनाइहरू छ होइन। त्यस भएको कारणले यो वास्तविकता के भन्दाखेरि भजन जुन गाउँछौँ त्यो वचन गाउँछौँ भन्छ कि एउटा अंशमा वचन गाइन्छ, एउटा अंशमा वचन बोलिन्छ। त्यस कारण यो दुईटाको यस्तो एउटा सङ्गम छ कि एउटा चाहिँ सम्बन्ध छ दुईटाको चाहिँ एउटा, त्यो कुराहरू बताइरहेको छ यो सत्यताहरूले। अनि हामीले जब भजनहरू छान्छौँ त्यो भजनहरू चाहिँ बाइबलले हुनको लागि पास्टर अगुवाहरूले विशेष गरिकन पहल गर्नुपर्छ। किनभने पहिलो तिमोथी 3:2 हामीलाई सुयोग्य शिक्षक, सिकाउन सक्ने शिक्षक भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म जति पास्टर अगुवाहरू छौँ, हामीले विशेष गरिकन मण्डलीमा भजनहरू छाड्दै गर्दा होसियारी अप्नाउनुपर्छ, बुद्धिमानी अप्नाउनुपर्छ। हाम्रा छोराछोरीले गाउने, हाम्रा बाल बच्चाहरूले गाउने, हाम्रा जवानहरूले गाउने भजनहरू कस्तो गाइरहेका छन् त्यो कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। र हाम्रा जवानहरूले पनि गीतहरू गाउँदै गर्दा मैले कसको गीत गाउँदैछु, कुन व्यक्तिले लेखेको गीत हो, कस्तो शिक्षाको गीत हो, यो बाइबलले छ कि छैन, आफूले जाँच्ने, आफूले जाँच्न सक्दैन भने आफ्ना अगुवाहरूलाई सोध्ने त्यो परिपाटी तपाईँहरूले बसाउनुपर्छ। प्रचारकहरू जब पुलपिटमा जान्छन् त्यो जानुभन्दा अगाडि भजन गाउने कुराहरू, वचन पाठ गर्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू जुन छ, अनि वचनको रूपरेखा कोर्ने कुराहरू, यो सबै कुराहरू त्यो भजन गायनले गरिरहेको हुन्छ। जुन गीत गाउँछ नि हामीले, त्यो गीतहरूले चाहिँ, त्यो भजन गीतहरूले चाहिँ वचनको रूपरेखाहरू, वचनको वास्तविकताहरूको रूपरेखा पहिल्यै कोरिदिन्छ तिनीहरूले। किनभने हामीले यहाँ आएर के भन्छौँ हामीले, मलाई खुसी लाग्छ हाम्रो आत्मसागरले वचन यो लिड गर्दा, अगुवाई गर्दा उसले आएर हामी आज यो खण्डबाट यो विषयमा हामी वचन सुन्दैछौँ र यो विषयमा हामी यो बुँदामा हामी वचन सुन्दैछौँ र यसैमा आधारित भएर आज हामी केही भजनहरू गाउँदैछौँ होइन। यो राम्रो हुन्छ यसरी बताइदिनु। अनि त्यो के अरे मूल सार जुन हाम्रो चाहिँ बुँदाहरू हुन्छ, त्यो बुँदामा आधारित भएर हाम्रो प्रार्थनाहरू बग्छ, हाम्रो भजनका गीतहरू बग्दछ। गायन समूहले प्रचार हुने खण्डलाई थोरै भए पनि प्रचार गर्छन् भन्छ। गाउने मानिसहरूले थोरै भए पनि त्यो वचनको सत्यतालाई पहिल्यै प्रचार गरिदिन्छ। यो हो आज प्रचार हुँदैछ, यो विषयमा प्रचार हुँदैछ, आजको विषय यो हो भन्ने कुराहरू गायन समूहले गाउने हामी मण्डलीले चाहिँ पहिल्यै त्यो अलिकति बुझिसकेका हुन्छौँ। हाम्रो गायनले हामीलाई उद्धारकर्तामा आनन्दित मात्रै तुल्याउँदैन, तर हामीलाई चाहिँ उहाँमा निर्भर हुन तुल्याउँछ, उहाँमा अझ घनिष्ठ हुन हामीलाई उत्साहित गर्दछ। प्रियहरू, तपाईँलाई परमेश्वरको भजन हृदय खोलेर गाउन मन लाग्दैन भने, आज पनि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने तपाईँले आफ्नो आत्माको विषयमा फिक्री गर्नुपर्छ। तपाईँको आत्मामा समस्या हुनसक्छ, तपाईँको आत्मा कुजो भएको हुनसक्छ, तपाईँको आत्मा दुर्बल हुनसक्छ। तपाईँले फिक्री गर्नुपर्छ र पश्चाताप गरेर परमेश्वरको नजिकमा तपाईँ जानुपर्छ र तपाईँलाई विजय दिने र उद्धार गर्ने प्रभुको भजन समूहमा आएर हृदय खोलेर तपाईँले गाउनुपर्छ। हामीले गाउँदाखेरि हामीलाई त्रिएक परमेश्वरमा भरोसा गर्न, उहाँलाई जान्न र उहाँकै महिमा गर्न हामी वृद्धि हुन्छौँ। हामीले जब भजन गाउँछौँ ती भजनहरूले हामीलाई परमेश्वरलाई जान्न मद्दत गर्छ, उहाँमा भरोसा गर्न मद्दत गर्छ, हामीलाई चाहिँ सान्त्वना दिन्छ र उहाँमा वृद्धि भइरहन यसले हामीलाई मद्दत गर्दछ। त्यति मात्र होइन, उहाँको सत्य वचनको गायनद्वारा हामीलाई आनन्दित तुल्याउँछ, हामी धेरै प्रफुल्लित हुन्छौँ। त्यस कारणले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जतिजना तपाईँहरू लेख्न सक्ने हुनुहुन्छ, लेख्न जान्नुहुन्छ, तपाईँले असल भजनहरू लेख्नुहोस्, असल गीतहरू लेख्नुहोस्। मैले एकचोटि याकुबको हामी प्रचार गर्दै थियौँ पहिला उत्पत्तिबाट, अनि याकुबको जीवनको त्यो उतार चढावलाई हेर्दाखेरि कति डर लाग्दो थियो कि परमेश्वरको वचनभन्दा पनि आफ्नो इच्छामा हिँड्ने, जहाँ पायो त्यही हिँड्ने, होइन, जहाँ पायो त्यही जाने, झुट बोल्ने, यस्तो कुराहरू थियो नि त उसको। र परमेश्वरले याकुबलाई सम्हाल्नु भयो क्या। अनि त्यो कुराले मेरो हृदयमा छोएको थियो। अनि मैले त्यो बेलामा एउटा भजनको अगाडिको खण्ड लेखेको थिएँ कि म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। मैले तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्दाखेरि तपाईँ र मलाई जब वचनले छुन्छ, वचनले प्रभावित गर्छ, त्यो वचन अनुसारको गीतहरू तपाईँहरू मैले लेख्नुपर्छ। मैले त्यसको अन्तरा लेखेको थिएँ, मैले यसरी लेखेको थिएँ त्यो सिचुएसनमा, मैले धैर्यता गुमाउँदा पनि मलाई सम्हाल्ने प्रभु तपाईँ, मैले धैर्यता गुमाउँदा पनि मलाई सम्हाल्ने प्रभु तपाईँ, जति टाढा गए पनि, जति टाढा गए पनि दयाले अँगाल्ने प्रभु तपाईँ, मैले धैर्यता गुमाउँदा पनि। हामीले धेरैचोटि धैर्यता गुमाउँछौँ तर प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। हामी धेरै टाढा हुन्छ कहिलेकाहीँ प्रभुसँग, अनि त्यो बेलामा प्रभुले हामीलाई कस्तो दयाले अँगाल्नुहुन्छ। मैले त्यो याकुबको जीवनको उतार चढाव हेर्दै गर्दा त्यो कुराले मलाई हृदयमा छोएको थियो। यस कारणले तपाईँ र मैले वचनहरू सुन्दै गर्दा ती वचनहरूद्वारा जब हामी प्रभावित हुन्छौँ र त्यो शब्दहरू हामीले चाहिँ गीतमा हामी उतार्न सक्छौँ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँले बाइबली भजनहरू लेख्नुहोस्, ती भजनहरूको धुन भर्नुहोस् र त्यसलाई गाउनुहोस् र मण्डलीको उन्नति र वृद्धिमा तपाईँले टेवा दिनुहोस्। पुनर्जीवित हुनुभएका प्रभु येशू अझै पनि आउनुभएको छैन। जो स्वर्गमा हुनुहुन्छ उहाँ यो संसारको न्याय गर्न अझै फर्कनु भएको छैन। त्यसो भएको कारणले प्रियहरू, परमेश्वरका जनहरू विभिन्न खालका विपत्तिहरूबाट सङ्घर्ष गरिरहेका छन्, विभिन्न किसिमको रोगहरूबाट सङ्घर्ष गरिरहेका छन्, विभिन्न किसिमका पीडा र सङ्घर्षमा तिनीहरू अगाडि बढिरहेका छन्। अनि हामीले विलापका गीतहरू पनि लेख्नुपर्छ, हामीले विलापका गीतहरू लेखेर गाइनुपर्छ। विलापका भजनहरूले हामीलाई निराश बनाउँदैन, हतोत्साहित बनाउँदैन। हामीलाई चाहिँ विलापका भजनहरूले के गर्छ? विलापको भजनले हामीलाई यो कुरा सिकाउँछ, विश्वास भनेको कष्टमा परमेश्वरदेखि भाग्नु होइन। विलापको भजनले हामीलाई यो कुरा सिकाउँछ कि हामीलाई जब कष्ट आउँछ र त्यो कष्टमा हामी परमेश्वरबाट भाग्नु हुँदैन, तर हाम्रो प्रश्न, हाम्रो पीडा, हाम्रो समस्या लिएर हामी परमेश्वरको सामुमा जानु हो भनेर विलापका भजनहरूले हामीलाई सिकाउँदछ। तपाईँले 427 नम्बरको भजन मैले उदाहरणको लागि ल्याएको छु र यो भजनमा तपाईँले देख्नुहुन्छ, म पापको बाटो छोड्दछु। यो उनको निश्चयता हो।
भजन गीत लेख्ने मान्छेको निश्चयता, म पापको बाटो छोड्दछु। तर तपाईँले अगाडि अन्तरमा जानुहुन्छ भने त्यहाँ तपाईँले विलाप भेट्नुहुन्छ, समस्या भेट्नुहुन्छ। मान्छेले रोक्न खोज्दछन्, त्यो समस्याको कुरा आउँछ त्यहाँनिर, त्यो विलाप उसको चाहिँ बुझ्नुहुन्छ, त्यो विलाप हो। त्यसपछि उसले अन्तमा के भन्छ? तिनका बातलाई सुन्दिन म। बुझ्नुहुन्छ? यसले परमेश्वरतिर देखाउँछ। तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। गीतहरूमा यस्तो कुराहरू आउँछ, उसको निश्चयताहरू आउँछ, उसका पीडाहरू पोखिन्छन् र उसको अन्त्य चाहिँ उद्देश्य के हुन्छ भन्दा परमेश्वरतिर हुन्छ। यस्ता भजनहरू हामीले लेख्नुपर्छ र गाउनुपर्छ र मानिसहरूको जीवनलाई परमेश्वरतिर उत्साहित बनाउनु पर्दछ। सङ्ग्रहालय भनेको तपाईँले विभिन्न खालको सङ्ग्रहालयहरू देख्नुहुन्छ, विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरूको सङ्ग्रहालय हुन्छ। तपाईँले विचार गर्नुहोस्, कुनै सङ्ग्रहालय सानो छ र त्यो सङ्ग्रहालयमा काम गर्ने अधिकारीले के गर्छ भने त्यो सानो सङ्ग्रहालयमा विशेष विशेष प्रकारको कृतिहरूलाई उसले राख्छ। त्यहाँ जे पाए त्यही राख्दैन, त्यहाँनिर ठाउँ सानो छ होइन, उसले त्यहाँ धेरै प्रकारको कृतिहरू देख्छ, तर त्यो कृतिहरूमा मुख्य मुख्य कृतिहरूलाई, मुख्य मुख्य कुराहरूलाई उसले के गर्छ भन्दा त्यो सङ्ग्रहालयमा छनौट गरेर राख्छ। पास्टरले भजनको छनौट पनि त्यस्तै गर्नुपर्छ। पास्टरले मण्डलीको निम्ति र मण्डलीमा जुन वचन प्रचार हुँदैछ त्यो वचनलाई विशेष गरिकन ध्यान दिएर छाँट्नुपर्ने हुन्छ। र हाम्रो अगाडि अगुवाई गर्ने हाम्रा भाइहरूले पनि भजनहरू छाँट्नुहुन्छ र मलाई खुसी लाग्छ हाम्रो भाइहरूले जब भजन छाँट्नुहुन्छ अनि कुन वचन पढ्ने भन्ने कुराहरू उहाँले छनौट गर्नुहुन्छ र मलाई पठाइदिनुहुन्छ उहाँहरूले। अनि मैले केही सुधार्नु पर्नेछ भने मैले भन्छु, नत्र ठिक छ यो चाहिँ भनेर मैले चाहिँ उहाँहरूलाई सल्लाह दिने गर्छु। यसरी यदि तपाईँहरू पास्टरले नै बसेर गर्दै हुनुहुन्छ भने राम्रो कुरा भयो। यदि हाम्रो जवान अगुवाई गर्ने जवानहरूले तपाईँहरूले छनौट गर्दै हुनुहुन्छ भने तपाईँहरूले पास्टरसँग परामर्श लिनु एकदमै महत्त्वपूर्ण हुन्छ। मैले यो कुरा किन भन्दैछु? किनभने भजन गायन चाहिँ एउटा महत्त्वपूर्ण अंश हो, सामूहिक आराधनाको निम्ति एउटा महत्त्वपूर्ण अंश हो भजन गायन। हामीले भर्खरै चर्चले कस्तो भजन गाउनुपर्छ भन्ने सन्दर्भमा कुराकानी गरेका थियौँ र दोस्रो कुरा हामी हेर्दैछौँ, हामीले भजन गाउँदा कसरी साथ दिनुपर्छ। हामीले भजन गाउँदा कसरी साथ दिने, आउनुहोस् हामी केही व्यावहारिक कुराहरू हेर्नेछौँ। हामीले धेरै वचनहरूभन्दा पनि वचनमा आधारित भएका केही व्यावहारिक कुराहरू हामी हेर्नेछौँ। हामीले गाउँदा कसरी साथ दिने भन्ने विषयमा दुईवटा महत्त्वपूर्ण कुराहरू हामी हेर्दैछौँ। मानवीय स्वरको आवाजलाई प्राथमिकता दिनुहोस्, आराधना सङ्गतिमा एकतालाई प्राथमिकता दिनुहोस्। मानवीय स्वरलाई अथवा आवाजलाई, मानवीय स्वरको आवाजलाई प्राथमिकता दिनुहोस्। पुरानो करारमा हामीले हेर्छौँ भने पुराना करारका परमेश्वरका मानिस इजरायलीहरूले चाहिँ विभिन्न खालको वाद्यवादन बजाएर परमेश्वरको महिमा गर्थे र त्यो बेलामा त्यो खालको निर्देशन पनि दिएको छ पुरानो करारमा। जब हामी नयाँ करारमा आउँछौँ, नयाँ करारमा हामीलाई वाद्यवादन बजाउने भन्दा पनि गाउनको लागि उत्साह दिएको छ, गाउनको लागि निर्देशन दिएको छ नयाँ करारले। आत्मिक गान गाओ। त्यहाँनिर तपाईँले नयाँ करारमा देख्नुहुँदैन झङ्कार बजाएर, झ्याली बजाएर, यो बजाएर, त्यो बजाएर भन्दैन, तिमीहरूले आत्मिक गानहरू गाओ भनेर नयाँ करारले धेरैचोटि मानवीय स्वरको आवाजलाई बुलन्द रूपमा गाउनको लागि प्राथमिकता दिएको छ। त्यस कारणले गर्दाखेरि अगाडि सञ्चालन गर्ने जो व्यक्तिहरू हुनुहुन्छ, क्वायरमा हुने जो हाम्रा बाबु नानीहरू हुनुहुन्छ, उनीहरूले गाउँदै गर्दा पछाडि बसेर हामी दङ्ग परेर हेर्दैन। यता अगाडि गाउँछन् पुलपिटमा आएर जवान भाइ बहिनीहरूले, हामी पछाडि उहाँ गएर हेर्ने होइन। हाम्रो आवाजलाई परमेश्वरले चाहनुहुन्छ, हाम्रो आवाजले परमेश्वरको स्तुति महिमा गर्नुपर्छ। सामूहिक गान भनेको गायनमा समूहमा सहभागी हुने भनेको खालि अगाडिकोले गाउने पछाडिकोले उहाँ परेर हेर्ने होइन। यो कार्यक्रम होइन, साङ्गीतिक कार्यक्रम होइन। यो चाहिँ साङ्गीतिक कार्यक्रममा तपाईँ गयो भने गायकहरू आउँछ, वाद्यवादन बजाउने मान्छे आउँछ, त्यही देखेर रल्ल पर्ने हो, आनन्दित हुने हो।
होइन, हेरेर आनन्दित हुने हो, सुनेर आनन्दित हुने हो। तर यहाँ तपाईँ र म सँगै गाएर, सँगै बसेर, सँगै एउटै प्रभुको महिमा गर्ने हो। त्यस कारणले परमेश्वरले हाम्रो आवाजहरूलाई बुलन्द रूपमा उहाँको गीतहरूद्वारा महिमा दिएको उहाँले चाहनुहुन्छ। विशेष गरिकन यहाँ बस्ने हाम्रा क्वायरका भाइ बहिनीहरू हुन्छ नि, जो उनीहरू कलाकार होइन, उनीहरू सेवकहरू हो। हामीले कलाकार जस्तै ठान्छौँ, ए कति राम्रो गिटार बजाएको, हो राम्रो कुरा हो त्यो, परमेश्वरले वरदान दिनुभएको छ। कति राम्रो कङ्गो बजाउँछ हाम्रो तुलबहादुरजीले चाहिँ कति राम्रो कङ्गो बजाउँछ, राम्रो कुरा हो त्यो, परमेश्वरले वरदान दिनुभएको छ। तर उहाँहरू कलाकार भन्दा पनि सेवकहरू हो, उहाँहरूले प्रभुको सेवा गरिरहनु भएको छ। र उनीहरूको काम चाहिँ के भन्दा सेवालाई साथ दिनु हो, सेवालाई उचाल्नु हो र सेवालाई सुन्दर बनाउनु हो। त्यस कारण तपाईँ हामी सबै मिलेर गाउने हो। खासमा चाहिँ विशेष गरिकन यो वाद्यवादन चाहिँ थोरै बजाउँदा सुन्दर हुन्छ। वाद्यवादन थोरै बजाउने, मधुरो बजाउने र गीतलाई उचाल्ने, त्यो चाहिँ सुन्दर हुन्छ। ए माइक्रोफोन समाएर माइक्रोफोन नै फुट्ला गरेर, साउन्ड बक्स नै फुट्ला गरेर गीत गाउन पायो भने सबैले मलाई हेरोस्, सबैले मेरो आवाज सुनोस् भनेर उनीहरूले चाहिँ यति उत्साहित भएर गाउँछन्, यति प्रफुल्लित भएर गाउँछन्। तर वास्तवमा त्यस्ता कुराहरूले परमेश्वरको महिमा भइरहेको हुँदैन। उनीहरूले आफूलाई देखाउन, आफ्नो पर्फर्मेन्सहरू देखाउन उनीहरूले उत्साहित भएर गाइरहेका हुन्छन्। अनि मण्डली नै फुट्ला जस्तो कि मण्डली नै उद्रेला जस्तो गरेर गाउँछन्। अनि वरिपरि बस्ने मान्छेहरूले के भन्छन्, पागल भएछ क्या यिनीहरू त, होइन? गाउनु गलत कुरा होइन, तर यसरी गाउँछन् कि त्यो वरिपरिको मान्छेलाई नै डिस्टर्ब हुने गरेर गाउँछन्। खालि त्यो डरलाग्दो प्रकारले चर्को के अरे बाजा बजाएर गीत बुझिन्न, बाजा मात्रै झडम झुडुम झडम झुडुम मान्छेलाई तनाव दिने, बिरामीहरू त मर्छ जस्तै गऱ्यो भने। यस्तो खालको सङ्गीतहरू परमेश्वरले चाहनु हुँदैन। त्यो सङ्गीतले हाम्रो आत्मालाई पनि उन्नति गराउँदैन, वृद्धि गराउँदैन। तर सङ्गीत चाहिँ कस्तो हुनुपर्छ भन्दा मधुर हुनुपर्छ, हाम्रा आवाजहरू स्पष्ट सुनिनुपर्छ, मानिसहरूले बुझ्नुपर्छ, मानिसहरूले महसुस गरेको हुनुपर्छ। सङ्गीतले गायनलाई बाधा दियो भने, सङ्गीत बजाउने मानिसहरूले गाउने कुरालाई बाधा दियो भने उनीहरूले सम्पूर्ण हृदयले गाउन कठिन हुन्छ र कतिले बुझ्दैनन् र कतिले गाउनै छोडिदिन्छन्। त्यो बाजाको आवाज मात्रै छ, गाएर के गर्ने, बुझ्दै बुझ्दैन। त्यसो भएको कारणले जति सकिन्छ सङ्गीतलाई मधुर आवाजमा बजाउनुपर्छ र हाम्रो आवाजहरू स्पष्ट आउनुपर्छ। म 2007 बम्बई गएको थिएँ र त्यहाँ मैले भजन गीत गाउन गएको थिएँ। तपाईँहरूले धेरैले सुन्नुभएको थियो, यौना जस्तै जहाजमा लुकेर होइन गुनगुनाउँछु म, जुन मैले आफ्नै भजन लेखेको थिएँ। अनि 2007 भजन गाउन गएको त मभन्दा अघिल्लो दिन उदित नारायणले त्यही रेकर्डिङ स्टुडियोमा गाएर जानुभएको रहेछ। अनि त्यो रेकर्ड गर्ने मान्छेले भन्दै थियो, उदित नारायणले हिजो 3 घन्टा खाइदियो एउटा गीतको लागि। अनि मैले भने किन भनेको त 3 घन्टा रियाज गरेँ यहाँ आएर, उदित नारायण जस्तो गायकले 3 घन्टा रियाज गरे त्यहाँ आएर। अनि किन भन्दा त गीतमा शब्द यति स्पष्ट आउनुपर्छ कि सुन्ने मान्छेले बुझ्नुपर्छ भनेर भने मलाई उदित नारायणले। मैले गाएर मान्छेले बुझ्दैन भने के अर्थ राख्छ? त्यही भएर त्यो प्रष्ट पार्नको लागि, स्पष्ट ल्याउनको लागि यति रियाज गरे आएर भनेको। सांसारिक मान्छेहरूले मान्छेले सुनोस् भनेर यति मेहनत गर्छ। अनि तपाईँ र मैले पनि सकेसम्म हाम्रा भजनहरू चाहिँ हामीले लेखेर, अहिले त सबैसँग मेसेन्जरहरू छ होइन, फेसबुक छ, हामीले चाहिँ मेसेन्जरमा हालिदिने आफ्नो ग्रुपहरूलाई, अनि यो भजन हामी गाउँदैछौँ, भजनहरू लेखिदिने। यो गऱ्यो भने हामीलाई भजन गाउन के हुन्छ, सहज हुन्छ, किनभने हामीले पूर्व तयारी गर्छौँ। यस कारणले भजन स्पष्ट गाउनको लागि हामीलाई पूर्व तयारी, पूर्व एक्सर्साइज गर्नुपर्ने आवश्यकता हुन्छ। एकले अर्काको स्वरलाई सुन्नुपर्छ ताकि एकले अर्काको गीत सुन्दै गर्दा उनीहरूले उत्साह प्राप्त गरोस्। अघि हामीले यहाँ गीत गाएको सुनेका थियौँ। एउटा गीत गाउँदै गर्दाखेरि उनीहरूले अन्तमा बाजा नै बन्द गरेका थिए। यो एकदमै राम्रो हुन्छ। बाजा बन्द गरेर स्वर मात्रै आउँदाखेरि छ्याक्क सुनिन्छ कि बाजा झ्याम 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 बजाउनुभन्दा कहिलेकाहीँ अन्तरा नै, एउटा अन्तरा नै बाजा विहीन गराएर गाइदिने। अनि यसले के भन्छ भन्दाखेरि, यसले के कुरा सिकाउँछ भन्दाखेरि, गाउन चाहिँ हामीले नि गाउनु पर्दो रहेछ है भनेर सिकाउँछ रहेछ। बुझ्दै हुनुहुन्छ, हामीले पनि गाउनु पर्दो रहेछ है भन्ने कुरा सिकाउँछ। अनि यहाँ बजाउने मान्छेहरूले आफै गाउनुपर्छ, बजाउने मान्छेहरू पनि आफै गाउँदै गर्दाखेरि ए हामीले पनि त गाउनु पर्दो रहेछ नि त, बजाउने मान्छेले गाइरहेको छ भने हामीले नै गाउने भन्ने खालको त्यो उत्साह जगाइदिनुपर्छ। सकेसम्म भजनहरू लेखेर राखिदिनु राम्रो हुन्छ। कति चर्चहरूमा अहिले त्यो बुकहरू बनाउनु भएको छ होइन, भजन गीतहरू लेखेर दिनु सान्दर्भिक हुन्छ। अघि हामीले हेऱ्यौँ कि हामीले भजन गाउँदा कसरी साथ दिने। हामीले पहिलो कुरा हेरेका छौँ कि भजन गीत गाउँदाखेरि हामीले विशेष गरी मानवीय स्वरलाई, मानवीय आवाजलाई हामीले प्राथमिकता दिनुपर्छ। दोस्रो कुरा, आराधना सङ्गतिमा हामीले एकतालाई प्राथमिकता दिनुपर्छ, एकतालाई प्राथमिकता दिनुपर्छ। हामीले सामूहिक आराधना गर्दा एउटा अर्कालाई उन्नति गराउने कुरामा ध्यान दिनुपर्छ, एउटाले अर्कालाई उन्नति गराउने होइन। यसको अर्थ यो हो कि तपाईँहरूमध्ये जब चर्चमा आउनुहुन्छ होइन, तपाईँहरूमध्ये कसले अलिकति भजन गाउन जानेको हुन्छ, त्यो भजन गाउन जान्ने मान्छे नजान्ने मान्छेसँग बस्ने कि नयाँ आएकाहरूसँग बस्ने कि। हाम्रो बानी के छ भन्दाखेरि जसको विचार मिल्छ त्यही थुप्रेर बस्ने, भाषा मिल्ने एक ठाउँमा थुप्रेर बस्ने, मधेसीहरू एक ठाउँमा थुप्रेर बस्ने, पहाडीहरू एक ठाउँमा थुप्रेर बस्ने, यो समस्या हो। एउटै मनको भएर गाउने भन्छ, आफ्नो धुनमा हुन्छ। अनि जवान जवानहरू एकै ठाउँ बस्ने, बुढोहरू एकै ठाउँ बस्ने, यो होइन। चर्चमा आउँदाखेरि हामीले एकले अर्काको उन्नति गराउने हो, किनभने हामी एक हो नि त, एकतामा आछौँ नि त हामी त। त्यसो भएको कारणले कोही नयाँ आएका हुन्छन्, उनीहरूलाई बिचरा भजन गाउने आउँदैन, अनि भजन नयाँ लिएको छ भने भजन कहाँ छ भन्ने थाहै हुँदैन उनीहरूलाई। सहयोग गर्नको लागि, किनभने हामी एक हो नि त, एउटै शरीर हो नि त। त्यस कारणले हामीले एकता कायम गर्नुपर्छ। भजनलाई हामीले सामूहिक रूपले गाउने सन्दर्भमा एकले अर्कालाई सहयोग गरियो भने त्यो सङ्गति, त्यो आराधना आनन्दपूर्ण हुन्छ र नजान्नेहरूले गीत गाउन सिक्दछन् प्रियहरू। अनि हाम्रो रुचिभन्दा प्रेम ठुलो। त्यस कारणले हामीले चाहिँ आफ्नो रुचिभन्दा पनि मलाई कुन विधाको गीतहरू मनपर्छ, कुन लयहरू मनपर्छ भन्दा पनि परमेश्वरको वचनले केन्द्रित भएका भजनहरू जुनैसुकै लयमा गाउँदा पनि तपाईँ र मैले के गर्नुपर्छ, त्यसलाई आनन्दपूर्वक सुन्नुपर्छ। किन? किनभने हामी एक परिवार हौँ, एउटै परिवारमा हामी रहेका छौँ। अहिले धेरै भयो हाम्रो चर्चमा भोजपुरी गीतहरू गाउँदैन, किनभने कतिपय भोजपुरी गीतहरू बाइबल केन्द्रित छैन। अनि मलाई फेरि भोजपुरीको एकदम स्पष्ट रूपमा भाषा आउँदैन कि, छ्याक्क आउँदैन मलाई चाहिँ। एउटै शब्द जानेन भने समस्या भयो नि त त्यहाँनिर। त्यही शब्द समस्या छ भने त गयो त्यो गीत त। त्यही भएर भोजपुरी गीतहरू खासै गाइएको छैन। तर हामीले चाहिँ हाम्रो चर्चमा बहुभाषी व्यक्तिहरू छन् भने र उहाँहरूसँग परामर्श गरेर असल गीतको बारेमा केही ज्ञान छ भने त्यो गीतहरू पनि हामीले बेला बेलामा हामीले भोजपुरी गाउँदा पनि हामी आनन्दित हुन्छौँ, हामी रमाउनुपर्छ, हामी खुसी हुनुपर्छ, किनभने हामी एकतामा आबद्ध भएर परमेश्वरको भजनहरू गाउँदछौँ। गायनका धेरै विधाहरू छन्, लोकगीत, आधुनिक गीत, पप गीत, शास्त्रीय गीत, यस्ता थुप्रै विधाहरू छन्। अहिले त अब रक भन्छ, के के भन्छ होइन, यस्ता थुप्रै विधाहरू छन्। तर जुनै विधामा भए पनि परमेश्वर केन्द्रित वचनद्वारा आधारित भएको भजनहरूलाई तपाईँ र मैले प्राथमिकता दिनुपर्छ। हामीलाई लय अथवा भाषा मन नपरे तापनि त्यो बाइबल केन्द्रित छ भने हामी त्यसमा आनन्दित हुनुपर्छ र ख्रिस्टले झैँ धैर्यता देखाएर हामी त्यसमा सहभागी बनिदिनुपर्छ। हामीले अहिलेसम्म हेरेका छौँ चर्चले कस्तो भजन गाउनुपर्छ, हामीले भजन गाउँदा कसरी साथ दिनुपर्छ। अब अन्तिम विषय हामी हेर्नेछौँ, चर्चले कसरी जोसिलो गायन विकास गर्न सक्छ। चर्चले जोसिलो गायन होइन, उत्साहितपूर्ण गायन कसरी विकास गर्न सक्छ। चर्चले जोसिलो गायन विकास गर्न सक्ने केही व्यावहारिक तरिकाहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँले सबभन्दा पहिला सामूहिक गानलाई प्राथमिकता दिनुहोस्, मुख्य बनाउनुहोस्। सङ्गीत झुन्डले आराधनालाई नसोचेको सङ्गीतमय बनाइदिन सक्छ होइन, तर नयाँ करारले हामीलाई गाउने आज्ञा दिन्छ। सङ्गीतले यहाँ डडाङ डुडुङ गरेर टडाङ टुडुङ गरेर एकदमै जोसिलो बनाइदिन सक्छ, तर नयाँ करारले हामीलाई गाउने आज्ञा दिन्छ। त्यसकारणले समूहलाई गाउने कुरामा तपाईँले मुख्य प्राथमिकता दिनुहोस्। सङ्गीत मात्र चर्को बज्दा अरू चुप लाग्ने खतरा हुन्छ। त्यसकारण अगाडि गाउने र बजाउने सक्रिय हुने र अरू चाहिँ निष्क्रिय हुने यो राम्रो आराधना होइन। तपाईँले गाउने बजाउनेहरूलाई निर्धक्कसँग गाउन बजाउन दिनुहोस्। अगाडि गाउनेहरूले पनि हाउभाउ गर्ने होइन, गीतको हावभाव अनुसार एक्सन गर्ने, त्यो कुराहरू गर्नुपर्छ। अनि गीत उठाउँदाखेरि के अरे सङ्केत दिने, कुन बेलामा गीत उठाउने सङ्केत दिने, त्यसो गऱ्यो भने गीत चाहिँ प्रभावकारी हुन्छ। किनभने हाम्रा मानिसहरूलाई सङ्गीतको बारेमा धेरै ज्ञान हुँदैन। त्यस कारणले हामीले सङ्केत गर्ने, उनीहरूलाई चाहिँ एउटा इसारा दिने, त्यसरी चाहिँ गाउँदा सङ्गीतको गायन चाहिँ विकास भएर जान्छ। भजनको प्रस्तुति सजिलो स्केलमा उठाउनुपर्छ, सजिलो स्केलमा बनाउन कोसिस गर्नुपर्छ, जसले हाम्रो आराधनालाई जोसिलो बनाउँछ, उत्साहित बनाउँछ र सहभागीपूर्ण बनाइदिन्छ। पास्टरहरूले जोसिलो आराधनाको सङ्गतिलाई विशेष गरिकन ध्यान दिनुपर्छ। पास्टरको ठुलो भूमिका हुन्छ, उनीहरूको अगुवाई हुनुपर्छ। यसमा चाहिँ पास्टर स्वयं बगालको लागि एउटा उदाहरण हुनुपर्छ। कतिपय पास्टरहरू सङ्गति सुरु भएपछि आउँछन्, यो लाजमर्दो कुरा हो यदि यस्तो हुन्छ भने। कतिपय चर्चहरू हामी देख्छौँ, तर त्यस्तो हुनु हुँदैन। पास्टरहरू सङ्गतिभन्दा अगाडि नै चर्चमा आउनुपर्छ। र कतिपय पास्टरहरूले सङ्गीत झुन्डले मण्डलीले गाइरहेको बेलामा बाइबल खोलेर हेर्ने, नोट हेर्ने, होइन, अनि त्यो गाउने कुरालाई खासै महत्त्व दिएन भने तपाईँका भेडाहरू निष्क्रिय हुन्छ। तर जब पास्टरले जोसिलो भएर गाउँछ, उत्साहित भएर गाउँछ, आनन्दित भएर गाउँछ, प्रभुको महानताको विषयमा जानेर गाउँछ भने मण्डली पनि जोसिलो हुन्छ। जैसा गुरु वैसा चेला हुन्छ नि। त्यस कारणले पास्टरहरू चाहिँ एउटा उदाहरण हुनुपर्छ गीत गाउने कुरामा, अनि सहभागी गराउने कुरामा, उत्साह दिने कुरामा पास्टरहरू एउटा विशेष गरिकन उनीहरू चाहिँ एउटा उदाहरण बनिनुपर्छ। तपाईँले सङ्गीत यो हल जुन छ, यो हललाई उज्यालो बनाउनुपर्छ। कति ठाउँहरूमा के हुन्छ भन्दाखेरि यहाँ मात्रै उज्यालो हुन्छ, उता अँध्यारो हुन्छ। यस्तो भयो भने कस्तो देखिन्छ भन्दा कार्यक्रम जस्तो देखिन्छ, साङ्गीतिक कार्यक्रम जस्तो देखिन्छ। यहाँ झिलिमिली झडक भडक तडक भडक, होइन, यिनीहरू केही हो, अब केही हो यिनीहरू चाहिँ, तर हामी केही होइन भन्ने जस्तो फिल हुन्छ कि। त्यही भएर यो चर्चमा ठिक छ, बत्ती उज्यालो छ होइन, यस्तै खालको समान उज्यालो हुनुपर्छ कि हामी एक छौँ, हामी एक हौँ र हामी सँगै गाउँछौँ भन्ने यस्ता कुराहरूले विश्वासीहरूलाई भावनात्मक रूपमा उत्साहित गराउँछ। हामी सबै एउटै हौँ भन्ने कुराले उत्साह दिन्छ र उनीहरूले सँगै मिलेर गाउँछन्। अनि हामीले हाम्रा विश्वासीहरूलाई बसाल्ने कुरामा ध्यान दिनुपर्छ, ताकि गाउँदै गर्दा एकले अर्काले देख्न सकुन्, एकले अर्कालाई देखेर उत्साहित हुन सकुन्, एकले अर्कालाई गाएको देखेर अझ उनीहरू चाहिँ प्रभुमा आनन्दित बन्न सकुन्। र सङ्गीतलाई उत्साहित गर्न, जोसिलो प्रकारले विकास गर्न अझ हामीले एउटा महत्त्वपूर्ण कुरा गर्न सक्छौँ। हामीले साङ्गीतिक ज्ञान बढाउन सक्छौँ। यो भनेको चाहिँ हामीले कति चर्चहरूमा अभ्यास गर्दैछौँ, हामीले सङ्गतिपूर्व हामीले चाहिँ गीतहरू सिक्ने त्यो अभ्यास चाहिँ हामीले गर्नुपर्छ। गीतहरू सिक्ने, गीतहरू सिकाउने, झुन्डहरूलाई गीत सिकाउने, जतिको फुर्सद हुन्छ भेला गराउने र गीत सिकाउने, साङ्गीतिक कुराहरूको ज्ञान बढाउने, उहाँहरूलाई लय सिकाउने, कसरी गाउने भन्ने सिकाउने। हुनसक्छ महिनामा एकचोटि, हप्तामा एकचोटि, होइन, त्यसो गऱ्यो भने हाम्रा मानिसहरू गीत गाउनलाई के हुन्छ, उत्साहित हुन्छ। अब गीतै आउँदैन, गएर टोलाएर बस्ने, होइन। र मैले त्यो कुरा अनुभव गरेको छु कि साँच्चीकै हामी गाउन जान्नेहरूले मजाले गाउँछौँ भने हाम्रा नजिकका मानिसहरूले सिक्छन् त्यो कुराहरू। हामीले उत्साह दिनुपर्छ। तपाईँले गाउनु भएको छैन त के भयो, तपाईँले जान्नु भएन, मेरो पछि पछि गाउनुहोस्, होइन। तपाईँहरूले यसरी उत्साह दिनुपर्छ। अनि यसरी चाहिँ सङ्गतिको आराधनाको गायनहरू जोसिलो बन्दछ। र अहिलेसम्म हामीले हेरेका छौँ सामूहिक गायनमा महत्त्वपूर्ण व्यावहारिक तीनवटा प्रश्नको हामीले उत्तर हेर्दै थियौँ। कस्तो भजन गाउने, ईश्वरीय भजन गाउने, कसरी साथ दिने हामीले, होइन। यस सन्दर्भमा हामी कुराकानी गरेका थियौँ र हामीले चाहिँ जोसिलो गायन कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। प्रियहरू, हामी मण्डली परिवारले धरती नछोड्दासम्म र ख्रिस्टको दोस्रो आगमन नहुँदासम्म हामी मण्डलीहरूले एकसाथ एकै स्वरमा गाइरहनुपर्छ, यो जानेर कि एक दिन अन्धकारका आँधीहरू रोकिनेछ। एक दिन अन्धकारका सबै आँधीहरू, विपत्तिहरू रोकिनेछन्।
हाम्रो गायनले, हामीले जुन गीत भजनहरू गाउँछौँ, यो गीत भजनले अर्को समय र स्थानको अपेक्षा गर्छ। यो संसारको होइन, अर्को स्थान र अर्को समयको अपेक्षा गर्दछ। हाम्रो गायन अझ त्यस्तो छैन जस्तो हुनुपर्ने हो, तर यसले त्यो दिनको हामीलाई पूर्व स्वाद दिन्छ जति बेला परमेश्वरको सम्पूर्ण परिवार सिंहासनको वरिपरि भेला हुनेछन्, जहाँ कुनै अधिकार र शक्तिले रोक्ने छैन, किनभने येशूले जित्नु भएको छ। ती भेला भएकाहरूले सकेसम्म चर्को गरी गाउनेछन्। सायद त्यहाँ तुरही बज्नेछ, नयाँ भजन सुरु हुनेछ र हरेक कुल र भाषाका मानिसहरू परमेश्वरका जनहरूले परमेश्वरको प्रशंसा गर्ने भजनहरू गाउनेछन्, जुन अनन्तसम्मै गुन्जिरहनेछ। बुझ्दै हुनुहुन्छ? हामीले जुन गाएर यहाँ गाउँदैछौँ यो एउटा पूर्व स्वाद मात्रै हो। त्यो दिन आउन बाँकी छ। त्यो आनन्दको सन्तुष्टि, पूर्ण सन्तुष्टि आउन बाँकी छ, जुन दिन हामी प्रभुको राज्यमा भेला हुनेछौँ। विभिन्न जाति, विभिन्न भाषा र कुलका मानिसहरू सँगै बसेर परमेश्वरको महिमा गर्नेछौँ। त्यहाँ जति चर्को स्वरले गाए पनि त्यहाँ कसैले केही गर्ने छैन, कुनै शक्तिले हामीलाई छेक्ने छैन। त्यो दिनको पर्खाइमा तपाईँ र म यो संसारमा रहँदै गर्दा हामीले भजन सँगै मिलेर गाइराख्नुपर्छ। आमेन। परमेश्वरले हामीलाई उहाँकै महिमाको लागि सृष्टि गर्नुभयो। उहाँकै महिमाको निम्ति तपाईँ र मलाई छुटकारा दिनुभयो र उहाँकै महिमाको लागि भेला गर्नुहुन्छ उहाँले। एक दिन अनन्त सभाका लागि चर्चलाई एकसाथ भेला गराउनुहुन्छ, जसले सदा सर्वदा उहाँको महिमा गाउनेछ।